सकिएन बैंसको बाँध थुन्नलाई मन लाग्छ पिरती बुन्नलाई लेकै
पर्यो हिउँ मन पर्छ पर्दैन यही हो मेरो जिउ।
सामाजिक, आर्थिक र सांस्कृतिक संरक्षण गर्ने हाम्रो अभियान गण्डकी लाइभ दोहोरी युट्युब च्यानलबाट प्रसारण भइरहेको कार्यक्रम गण्डकी लाइभ दोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हामी गण्डकी लाइभ दोहोरी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ र म सिर्जना आले मगर। दर्शकबिनहरू, सधैँ चाहिँ आज पनि हामी तपाईँहरूमा आज नयाँ कोसेली लिएर उपस्थित भइसकेका छौँ। योभन्दा हाम्रो आगामी दिनमाहरूमा पनि तपाईँहरूले एकदमै माया, एकदमै हौसला दिइराख्नु भएको छ। तपाईँहरूको यो हौसला र मायाप्रति हामी एकदमै आभारी छौँ र आजको बसाइ भने एकदमै रमाइलो रहनेछ। हामी आज लेकै पर्यो हिउँ भन्ने गीतको बोलमा यहाँ घम्सा घम्सी दोहोरी तपाईँहरूमा आज पस्किन गइरहेका छौँ र आजको बसाइमा भने हामीले तपाईँहरूमा आज एकदमै दोहोरीको राजा, शब्दको राजा र रानीलाई हामी तपाईँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ र म कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश मात्र नभइकन राष्ट्रिय स्तरसम्म आफ्नो नाम कमाउन सफल भइसक्नु भएको र एकदमै शब्दको राजा, मैले अघि पनि भनिसकेको छु, उहाँको शब्द अनि उहाँको ओठको मुस्कानहरूले पनि व्यक्त गर्छ उहाँ कतिसम्म सङ्गीतमय प्रेमी हुनुहुन्छ। मेरो देब्रे साइडमा हुनुहुन्छ आदरणीय गायक सुमन खड्का। यसै गरी महिलातर्फ हुनुहुन्छ ओठैमाथि कोठी अनि त्यो निधारको रातो टिकाले एकदमै अनि उहाँको मन्द मुस्कानले आज हाम्रो गण्डकी लाइभ दोहोरीको यो मञ्च नै उज्यालो पारिदिएको छ। आदरणीय दिदी, आदरणीय एकदमै मिठो स्वरकी धनी, शब्दकी खानी रिना केसीजीलाई पनि हामी सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र आजको लेकै पर्यो हिउँ भन्ने गीतमा हाम्रो सुमन खड्कालाई आवाजमा साथ दिँदै हुनुहुन्छ, शब्दको राजै भन्छु, उसको शब्दमा म एकदमै भावुक हुन्छु, दिप्लव खाती। र यसै गरी रिना दिदीलाई साथ दिँदै हुनुहुन्छ राममाया दिदीलाई म सम्मान गर्दै अब पनि म वाद्यवादकतर्फ लाग्न चाहन्छु। बाँसुरीमा हुनुहुन्छ मेरो एकदमै आदरणीय दाजु हुनुहुन्छ, एकदमै हँसिलो मुहार भएको हाम्रो जीवन श्रेष्ठ दाजु। यसै गरी किबोर्डमा हुनुहुन्छ, हाँसिराख्नुहुन्छ आदरणीय सरोज सिगदेल। यसै गरी सारङ्गीमा हुनुहुन्छ ढाका टोपी लाएर मेरो बुवा भन्न चाहन्छु, एकदमै सम्मान गर्न चाहन्छु म उहाँलाई, एकबहादुर गन्धर्व। यसै गरी मादलमा हुनुहुन्छ एकदमै हँसाइराख्ने, हामीलाई एकदमै प्रेरणा दिने अनि यो बाटो हिँड्नुपर्छ, सही बाटो हिँड्नुपर्छ भन्ने एउटा गन्तव्य देखाउने आदरणीय दाजु हुनुहुन्छ विश्वकुमार बुढा परियार। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ मेरो छिमेकी पनि हो ऊ चाहिँ, मेरो प्यारो भाइ विराज अधिकारी। सम्पूर्ण वाद्यवादक अग्रजहरूलाई सम्मान गर्दै अब भने हामी तपाईँहरूमाझ दोहोरी घम्सा घम्सी प्रस्तुत गर्न गइरहेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला।
हे मन पर्छ पर्दैन
पर्दैन यही हो मेरो जिउ।
हे मान्छे राम्री मधुरो बोली हेर त कान्छा त्यो केटीको होली लेकै
लेकै पर्यो हिउँ पर्छ पर्दैन यही हो मेरो
मन जिउ मधुरो बोली
हेर्दा कान्छा त्यो केटीको होली लेकै पर्यो हिउँ मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे
मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे रातो भाले झक्काले झक्का
ओठमा त्यस्तै मुस्कान रहेछ त्यो ओठमा लेकै पर्यो
आहा पर्यो हिउँ, ए मन पर्छ पर्दैन यो मेरो
यही हो मेरो जिउ। फुले झैँ बोटमा त्यस्तै मुस्कान रहेछ त्यो ओठमा
लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ, पर्छ पर्दैन यही हो मेरो जिउ।
ए मन
आहा
हे भेट भाथ्यो आकाशे पुलमाथि भो भो आँखा नमार फुलमाथि लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। आकाशे पुलमाथि भो भो आँखा नमार फुलमाथि लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे घलेकीले धपक बलेकी कान्छा मलाई समातै ढलेकी लेकै पर्यो मन पर्छ
पर्यो हिउँ, आहा पर्छ पर्दैन यही हो मेरो
जिउ। पक्का बलेकी कान्छा मलाई समातै ढलेकी
लेखै पर्यो हिउँ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे भर लाग्दैन अल्लारे ठिटाको पहिल्यै भेटमा हेर मुख मिठाको लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। अल्लारे ठिटाको पहिल्यै भेटमा हेर मुख मिठाको लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे ओठमा लाली त्यही माथि कोठी छुन पाए हुन्थ्यो कि एकचोटि लेकै पर्यो मन पर्छ
नि एकचोटि लेखै पर्यो हिउँ, पर्दैन यही हो मेरो जिउ,
ओठमाथि
कोठी छुन पाए हुन्थ्यो नि एकचोटि लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
अरे
आहा
हे कसले औ दोष देला र भान्सालाई कुरकुरेले छोएछ कान्छालाई लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। देला र भान्सालाई कुरकुरेले छोएछ कान्छालाई लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे सकिएन भैँसको बाँध थुन्नलाई मन लाग्छ पिरती बुन्नलाई लेखै पर्यो
पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ,
भैँसको बाँध थुन्नलाई रहर लाग्छ
पिराती बुन्नलाई लेखै पर्यो हिउँ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे नभन के कहीँ कतै छाम्छ के तिमीलाई देख्दा मेरो ज्यान काम्छ के लेखै पर्यो हिउँ।
छामेको किन हो र त्यसै ज्यान कामेको
लेकै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, छोएको छामेको किन हो र त्यसै ज्यान कामेको लेकै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे त्यसो भए मेरै भर पर्छौ के चिल्ले चल्लो टिप्ला झैँ गर्छौ के लेकै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मेरै भर पर्छौ के चिल्ले चल्लो टिप्ला झैँ गर्छौ के लेकै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
ए लोकाचार पार्नलाई आउन मन पर्या छ, टिप्न नि बेर लाउन्न लेकै
हो पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, पार्नलाई आउन मन पर्याछ टिप्न नि बेर लाउन लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे माया के हो सानोले जान त्यसै कहाँ पाउला र रस खान लेकै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, सानोले जान त्यसै कहाँ पाउला र रस खान लेकै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे मन पर्या छ केही कुरा थाहा छैन, यति भन बेभा छ भा छैन लेकै
लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, केही थाहा छैन
अरू केही यति भन।
बेभा छ भा छैन लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
ए
हे भेट भाछ मैले के भन्ने हो बेभा छैन आज सकन्ने हो लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मैले के भन्ने हो बेभा छैन आज सकन्ने हो लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे मनको मान्छे कुमारी कन्ने छ, ईश्वर दाइने परेछ धन्य छ
लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ, कुमारी कन्ने छ ईश्वर दाइने परेछ धन्य छ लेखै पर्यो हिउँ।
कुमारी।
ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे सारा बैसा दुखैले लुटायो कतिसँग जुटायो छुटायो लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो
यही हो ज्यान चल्छ कि चल्दैन
लेखै पर्यो हिउँ, ए मन पर्छ पर्दैन यही हो मेरो
जिउ, रुँदैन
चल्दैन
यही हो ज्यान
चल्छ कि चल्दैन लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन
यही हो मेरो जिउ।
हे पछि माया लाएसी मरुनी छन् कि छैनन् कालेका तरुनी लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, लाएसी मरुनी छन् कि छैनन् कालेका तरुनी लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे बुझ्थे बरु सोधे त अन्य चिज के रहेछ यो तरुनी
भन्ने चिज लेखै पर्यो हिउँ, पर्छ पर्दैन यही हो मेरो
मन जिउ, सोधे त अन्य चिज के रहेछ यो
तरुनी भन्ने चिज लेखै पर्यो हिउँ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ,
अरे मन पर्छ
पर्दैन यही हो मेरो जिउ।
हे मोटा रहेछौ फलेछौ फुला छौ यही भनेर कतिलाई भुला छौ लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, फलेछौ फुला छौ यही भनेर कतिलाई भुला छौ लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे अन्त केटी भएको भए मेरो तिमीलाई किन पार्थे र अप्ठ्यारो लेखै
आहै हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ,
भएको भए
मेरो तिमीलाई किन पार्थे र अप्ठ्यारो लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे तिमीलाई पनि मन पर्ने मेसो अघि पाइलो सारी देऊ त्यसो लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, परेको मेसो अघि पाइलो सारी देऊ त्यसो लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे धेरै कुरा सानोलाई भन्न छ दुःख हुन्न सम्पत्ति टन्न छ लेखै
ल है पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ,
सानोलाई
भन्न छ दुःख हुन्न सम्पत्ति टन्न छ लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
ए
हे तयार भए मनमुटु साट्नलाई जान्दिन के गाउँमा घाँस काट्नलाई लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मनमुटु साट्नलाई जान्दिन के गाउँमा घाँस काट्नलाई लेकै पर्यो यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, मन
पसाला त्यही पसाला धानेर बसाला लेखै पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ।
लेकै पर्यो हिउँ, मन पर्छ पर्दैन
किराना पसला त्यही पसला धानेर बसाला लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे गाउनी मान्छे के गरी बसुरा कडा छन् के सासु र ससुरा लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, के गरी बसुरा कडा छन् के सासु र ससुरा लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, हे मन पर्छ पर्दैन यो मेरो जिउ।
ए बुझ कि छन् सजिलो हुन्छ मम्मी त झन् पाइट लाएर हिँड्नुहुन्छ लेखै पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ।
लेकै पर्यो हिउँ, ए पर्छ पर्दैन यो मेरो
सजिलै हुन्छ मम्मी त झन् पाइट लाएर हिँड्नुहुन्छ
लेकै पर्यो हिउँ, ए मन पर्छ पर्दैन यो मेरो।
पर्दैन यही हो मेरो जिउ। अरे मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे तिमीले आफै थाहा पाउला मरुनी बुहारी भन्दा सासु झन् तरुनी लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, थाहा पाउला मरुनी बुहारी भन्दा सासु झन् तरुनी लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
ए सासु बुहारी चिटिक्क पारी टिकटक बनाई बसौला दिनभरि लेखै पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ।
लेकै पर्यो, मन पर्छ पर्दैन यो मेरो चिटिकै पारी टिकटक बनाई बसौला दिनभरि लेकै पर्यो हिउँ, मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन
चिटिक्क पारी टिकटक बनाई बसौला अरे मन पर्दैन यही हो मेरो जिउ।
हे चुलबुल चुलबुल मन भयो के गरम लाउन कान्छा त्यसो भए गरम लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, के गरौँ के गरौँ लाउन कान्छा त्यसो भए गरम लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे भागम सानो आजैको राति मन मिलेसी नजन्ती न साथी लेखै
लेकै पर्यो हिउँ, मन पर्छ पर्दैन यो मेरो आजकै राति मन परेसी न साथी लेकै पर्यो हिउँ, मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
मन पर्छ पर्दैन यही हो मेरो जिउ। आजकै राति मन मिलेसी नजन्ती न साथी मन पर्छ पर्दैन गाँठे मन
हे ढल्की नदेऊ उदाको घामलाई त्यसो भए फोन गर आमालाई लेकै पर्यो यो। मन पर्छ पर्दैन यो मेरो जिउ, उदाको घामलाई त्यसो भए फोन गर आमालाई लेकै पर्यो यो।
बस्नुहुन्छ रे रत्यौली खेलेर
लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ। मायाले झेलेर बस्नुहुन्छ रे रत्याउली खेलेर लेखै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे घरमा कुरा जनामला कियारी बने भन्दै सुमन के पियारी लेखै पर्यो यो।
आहा
मन पर्छ पर्दैन यही हो मेरो जिउ। जनामला कियारी बने भन्दै सुमन के पियारी
लेखै पर्यो हिउँ,
आहा मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
लेकै पर्यो हिउँ, मन पर्छ पर्दैन यही हो मेरो जिउ। एकदमै राम्रो दोहोरी, यति रमाइलो भयो। तर हामीलाई चाहिँ के आश थियो भने हामीलाई पनि हामी यहाँ बस्ने जति सबैजनालाई जन्ती लान्छ होला भन्ने आश थियो, तर हाम्रो सुमन सरले चाहिँ दुईजना मात्र जाने रे। अब जोडी मिलेपछि अब हामी त ठिकै छ, ठुलो बिहा मनाउँला। एकदमै रमाइलो भयो, सोचेको भन्दा पनि हुन्छ नि, एकदमै खुसी लाग्यो। तपाईँहरू जस्तो लोककला लोक संस्कृतिलाई यसरी माया गरेर अगाडि बढ्नु भएको छ, त्यही भएर पनि हामी कला संस्कृतिमा एकदमै धनी छौँ र हामी एकदमै आभारी छौँ कि हाम्रो राष्ट्रसँग तपाईँहरू जस्तो एकदमै अमूल्य गहना छ। एकदमै खुसी लाग्यो। र सुमन सरको त झन् म गीत गाउँदै त्यो मन्द मुस्कान अनि उहाँले प्रहार गर्ने त्यो शब्दले त प्राय हामीलाई हेर्ने दर्शकहरूको पनि मन जितिसक्यो होला। सुमन सर, कस्तो लाग्यो तपाईँलाई आजको यो हाम्रो गण्डकी लाइभ दोहोरीको यो मञ्चमा?
एकदम खुसी लाग्यो यहाँसम्म यो गाउने अवसर दिनुभयो आयोजक सम्पूर्ण हाम्रो अर्जुन सर लगायत गण्डकी लाइभ दोहोरी टिम सबैलाई धन्यवाद छ। यो पाइ अपाइ भए पनि यहाँसम्म आएर यतिको रमाइलो गर्न पाउनु चाहिँ हाम्रो लागि पनि सौभाग्य हो। यो माइक समात्न नपाएको पनि थुप्रै भएको थियो यो लकडाउन कोरोना, यो बिचमा यसरी रमाइलो गर्दा खुसी लाग्छ।
र यता दिदीलाई पनि म थोरै केही, आज तपाईँलाई यो गण्डकी लाइभ दोहोरीको मञ्चमा आउनुभएको छ, के कस्तो लागिरहेको छ हाम्रो यो तनाउको माहौल?
धेरै धेरै धन्यवाद दिन चाहन्छु गण्डकी लाइभ दोहोरीका सम्पूर्ण युनिट टिमहरूलाई, विशेष धन्यवाद हाम्रो अर्जुन भाइलाई र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज सुमन भाइसँग दोहोरी गाउन पाउँदा धेरै खुसी छु, किनकि हामी बागलुङ्गे बागलुङ्गे नाताले फुपू भँदै पर्छौँ, तर पनि गीतको सन्दर्भ त्यस्तै थियो। अब भाइ त एकदमै दोहोरीको अब एकदमै शब्द कति कति म भाइको फ्यानै हो होइन, धेरै सपोर्ट गर्छु भाइलाई चाहिँ। अब हाम्रो गण्डकी प्रदेशबाट एकदमै जल्दो बल्दो गायक पनि हो र त्यसैमा हुनुहुन्छ हाम्रो विप्लव भाइ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हामी पनि एकदमै खुसी छौँ तपाईँहरूलाई यहाँ हाम्रो मञ्चमा पाएर र आशा छ आगामी दिनमा पनि हामी सँगै फेरि यही मञ्चमा यसरी नै रमाउने, यसरी नाच्ने गाउने पाउनेछौँ। र हामीलाई त एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। हामीलाई हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला, पक्कै पनि हाम्रो यो दोहोरीले तपाईँहरूको मन हामीले जितिसक्यौँ होला। र यति चाहिँ हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब पनि म कार्यक्रमलाई यहाँ बिट मार्न चाहन्छु र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै क्यामेराम्यान आलोक कुमारको साथमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।